सेक्स गरेको ओरेको त्यो तपाईँको चुसाएको ओरेको त्यसो। शर्मिला बहिनीको बारेमा अलिकति कुरा आएको छ, भिडियो रहेछ क्या। शर्मिला बहिनीको बारेमा अलिकति कुरा आएको छ, भिडियो रहेछ क्या हजुरको। त्यो नाङ्गो साङ्गो यसा तपाईँको चाहिँ अलिक सेक्स होरेको, सेक्स गरेको ओरेको त्यो तपाईँको चुसाएको ओरेको त्यस्तो भिडियो पो रहेछ त। पीडित आउँदै हुनुहुन्छ यहाँ, मसँग हारगुहार गर्नुभयो, के गर्ने हो? तपाईँको बारेमा दिनु पर्यो बुलन्द 8-10वटा पत्रकार राखेर।
के भयो अरे?
त्यो तपाईँ चाहिँ एउटा हजुरको चाहिँ शर्मिला र तपाईँको रिलेसनको एउटा सेक्स प्रस्ताव गरेको, सेक्स गरेको भिडियो रहेछ क्या। त्यो चुसेको ओरेको त्यस्तो रहेछ क्या, नाङ्गे झारपात भिडियो रहेछ। के गर्ने? पीडित आउनुभयो, हामीसँग रुँदै आउनु भएको छ, न्याय दिलाइदिनु पर्यो भनेर आउनुभएको छ, के गर्नु पर्यो ल भन्नुहोस्।
को पीडित आउनुभयो? कहाँ को पीडित आउनुभयो?
शर्मिला वाइबा बहिनी
ए, त्यस्तो भिडियो छ अरे हजुर।
रहेछ नि, तपाईँले त्यो धुर्मुसे कोटो लगाएर मजाले सेक्स गर्नु भएको छ नि त, त्यस्तो पनि गर्नुभएछ। तपाईँ एउटा चौथो अङ्ग पत्रकार भएर के गर्नुभएको थियो?
ए, उहाँले कहाँ ल्याउनु भएन?
त्यो भिडियो पनि रहेछ। अनि म त अब हेर्नु, राष्ट्रको लागि जनताको लागि आवाज उठाउने मान्छे, म त पीडितको पक्षमा बोल्ने मान्छे बुलन्द, तपाईँलाई थाहा छ होइन।
हजुर।
अब के गर्ने ल भन्नुहोस्, मेरो पनि अन्तर्वार्ता लिनु भएन तपाईँले, अब चाहिँ ठोक्नु पर्यो बाहिरबाट तपाईँलाई बचाउने कि मैले अब सिद्ध्याउने ल भन्नु?
तपाईँको ल्याएछ सर्जरी होइन?
होइन। के सहज गर्नु मैले? पीडित यहाँ आउनु भएको छ, पीडित मेरो साथमा हुनुहुन्छ, के गर्नु पर्यो ल भन्नुहोस्। म त अब त्यहाँ आउनु त, म 8-10वटा पत्रकार लिएर
हजुर हजुर।
त्यहाँ आउँदा, पत्रकार लिएर आउँदा 8-10वटा पत्रकार लिएर यसको जवाफ चाहियो। पीडितलाई न्याय दिलाउने कि तपाईँ कति दिन लुकेर बस्नुहुन्छ?
के को पीडित उहाँको लिएर आउनुहोस्
शर्मिला वाइबा पीडित को हुन्छ, अरू को छन् नेपाली?
ल, दिनुहोस्।
खोइ अब एकदम न्याय चाहियो भन्ने हारगुहार गर्दै आउनु भएको छ, के गर्ने? म त प्रश्न बुलन्द आवाज निकालेर बोल्नु पर्यो, उहाँलाई कि त न्याय दिलाउनु पर्यो, छलफल गर्नु पर्यो, बसेर भेटार गर्नु पर्यो पहिला होइन। पहिला अब मिलाउनु पर्यो नि त, पीडितलाई न्याय त दिलाउनु पर्यो नि, तपाईँ आफैले मिलाउने हो नि त्यो त।
अनि
अब यो सञ्जालमा त्यस्तो भिडियो हाल्नु त भएन नि त। सञ्जालमा हाल्दा त अब इज्जत प्रतिष्ठा हुन्छ, गाउँ समाज, आफ्नो घर, इष्टमित्र, परिवार, भोलि समस्या हुन्छ नि त्यो भिडियोले। अनि तपाईँलाई मैले सल्लाह त गर्नु पर्यो नि त। म पनि एउटा मानवको नाताले तपाईँलाई सल्लाह गर्न फोन गरेँ क्या मैले।
ल ठिक छ। तपाईँको ए, उहाँले कहाँ ल्याउनु भएन?
त्यो भिडियो पनि रहेछ। अनि म त अब हेर्नु, राष्ट्रको लागि जनताको लागि आवाज उठाउने मान्छे, म त पीडितको पक्षमा बोल्ने मान्छे बुलन्द, तपाईँलाई थाहा छ होइन।
हजुर।
अब के गर्ने ल भन्नुहोस्, मेरो पनि अन्तर्वार्ता लिनु भएन तपाईँले, अब चाहिँ ठोक्नु पर्यो बाहिरबाट तपाईँलाई बचाउने कि मैले अब सिद्ध्याउने ल भन्नु?
तपाईँको ल्याएछ सर्जरी होइन?
होइन। के सहज गर्नु मैले? पीडित यहाँ आउनु भएको छ, पीडित मेरो साथमा हुनुहुन्छ, के गर्नु पर्यो ल भन्नुहोस्। म त अब त्यहाँ आउनु त, म 8-10वटा पत्रकार लिएर
हजुर हजुर।
त्यहाँ आउँदा, पत्रकार लिएर आउँदा 8-10वटा पत्रकार लिएर यसको जवाफ चाहियो। पीडितलाई न्याय दिलाउने कि तपाईँ कति दिन लुकेर बस्नुहुन्छ?
के को पीडित उहाँको लिएर आउनुहोस्
शर्मिला वाइबा पीडित को हुन्छ, अरू को छन् नेपाली?
ल, दिनुहोस् न, उहाँको के पीडित दिनुहोस् न।
खोइ अब एकदम न्याय चाहियो भन्ने हारगुहार गर्दै आउनु भएको छ, के गर्ने? म त प्रश्न बुलन्द आवाज निकालेर बोल्नु पर्यो, उहाँलाई कि त न्याय दिलाउनु पर्यो, छलफल गर्नु पर्यो, बसेर भेटार गर्नु पर्यो पहिला होइन। पहिला अब मिलाउनु पर्यो नि त, पीडितलाई न्याय त दिलाउनु पर्यो नि, तपाईँ आफैले मिलाउने हो नि त्यो त।
अनि
अब यो सञ्जालमा त्यस्तो भिडियो हाल्नु त भएन नि त। सञ्जालमा हाल्दा त अब इज्जत प्रतिष्ठा हुन्छ, गाउँ समाज, आफ्नो घर, इष्टमित्र, परिवार, भोलि समस्या हुन्छ नि त्यो भिडियोले। अनि तपाईँलाई मैले सल्लाह त गर्नु पर्यो नि त। म पनि एउटा मानवको नाताले तपाईँलाई सल्लाह गर्न फोन गरेँ क्या मैले।
ल ठिक छ। तपाईँको के तपाईँ आउनुहोस् न, तपाईँ उहाँलाई उहाँ तपाईँ कहाँ आउनु भएको छ भने तपाईँ आउनुहोस्।
अब मेरो त धेरै पीडितहरू आउनु भएको छ, तपाईँले चाहिँ त्यहाँ धेरै अन्याय गर्नुभएको छ। शर्मिला, मुख्य त शर्मिलाको आयो क्या अहिले कुरो चाहिँ एकदम।
अरू कसैलाई पनि मैले अन्याय गरेको छैन। त्यो हजुरलाई कसले के भन्यो होइन?
हजुर
शर्मिलाजीले तपाईँलाई के भन्नुभयो त्यो उहाँसँग तपाईँ लिएर आउनुहोस्।
आउनुहुन्छ, भिडियो आइसकेको छ क्या बजारमा, त्यो भिडियो हाल्ने के गर्ने भन्ने कुरा आयो, त्यही भएर सल्लाह पनि गर्नु पर्यो क्या। त्यो भिडियोले त बर्बाद बनाउँछ, फेरि सिद्ध्याउँछ त।
अनि त्यो भिडियो लिएर आउनुहोस् न। तपाईँ कहाँ हुनुहुन्छ?
म यहाँ अनामनगरमा छु, म ठ्याक्कै।
आउनुहोस्, तपाईँ आउनुहोस्, लिएर आउनुहोस् न, भिडियो लिएर आउनुहोस्।
ल त ल ल हस्
आउनु त। ए मित्र,
हजुर।
यहाँ आउनु त, किन आउनु? तपाईँ उहाँ तपाईँ कहाँ हुनुहुन्छ?
त्यही त म यता अनामनगरमा छु। अनि मैले प्रष्ट रूपमा के छ भन्दाखेरि अब पीडितको कुरा आयो, पीडितको बारेमा चाहिँ मलाई मेरो बारेमा हजुरले बोलिदिनु परोस्, किन चाहिँ म अब पागल भइसकेँ, म अब के गर्ने, मलाई धेरै टर्चर भयो, म मर्न लागि, म झुन्डेर मऱ्यो कि, म फाँसी लट्केर मऱ्यो कि, म त्रिशुलतिर गएर हाम फाल्दा मर्नु कि, म के गर्नु त, मलाई बचाउनु पर्यो, मेरो लागि अब कसैले बोल्दैनन्। तपाईँ भनेको मेरो दाई हो, अभिभावक हो, नरनाथ गौतम दाई हो, तपाईँले चाहिँ बुलन्द चाहिँ बोलिदिनु पर्यो। सारा समग्र जनताले मलाई चाहिँ सपोर्ट गरेनन्। अब तपाईँ भयो एउटा राष्ट्रभक्ति, एउटा देशप्रतिको माया छ, यति बहिनीको माया छ भने मेरो बारेमा तपाईँले बोल्नु पर्यो भनेर शर्मिला बहिनीले मलाई फोन गरेर भन्नुभयो। मलाई भेट्नु पनि भयो अघि, अनि भिडियो पनि छ अरे, त्यो सेक्सहरू गरेको यताउता भिडियोहरू पनि छ अरे।
के तपाईँले पहिला सुन्नुहोस् बोल्नुभन्दा पहिला छ नि कुरा तपाईँले हौसलाको भरमा कुरा गर्नु मिल्दैन।
हजुर हजुर, के को हचुवा? मैले देश राष्ट्रको लागि अहिलेसम्म हचुवा भनेर बोलेको छु त। तपाईँ सर, तपाईँ आयो भने त म तपाईँलाई सर भनेर सम्मान गर्छु, तर तपाईँले त्यो प्राइम टेलिभिजनमा मलाई चिन्नु भएन, बुझ्नु नि। मैले जति मुद्दा उठाएको छ नि, यो समग्र चाहिँ जायज र यो जनताले न्याय पाएका छन् अहिलेसम्म। नरनाथ गौतमले बोल्दाखेरि सर, यो तपाईँको सरिता गिरी जस्ता सांसदलाई मैले पद खारेज गरेको छु। हेर्नु, सांसद पद कुनै साधारण सदस्य नभइकन पार्टीबाट पनि तपाईँको प्रकाश गरेर अहिले यो जनकपुरको बिहारको छेउछाउमा गएर बसिरहनु पर्यो बिचरा कुटो कुम्लो बोकेर। हेर्नुहोस्, ढुङ्गा हान्दा भइरहेको छ नेपाललाई। भने हामी स्वाधीनताको राष्ट्रको बारेमा बोल्ने नरनाथलाई तपाईँले नचिन्ने? आज एउटा पीडितले मलाई हारगुहार गर्दै आउँदाखेरि तपाईँको कुरा म ढाकछोप गर्न सक्छु? म प्रष्ट बोलिदिने हो, म त एकदम दुध दुध पानी पानी छुट्याउने नरनाथ गौतमसँग पनि खोपी छ हेर्नुहोस्।
ठिक छ, बोल्नुहोस् कि भने बोल्नु।
हजुर, म त एउटा लडेर आएको जनसेना हो नि, जनमुक्ति सेना लडाएको हो नि सर, चिन्नु न मलाई।
चिनेको छु तपाईँलाई मैले।
अनि भोलि मन्त्री हुने लेभलको मान्छे हो म, चाहन्छु नि हो, देश चलाउने मान्छे हो। मलाई कमजोर नसोध्नु न ऋषि धमलाजी।
अहिले कम्प्लेन कसले सोध्छ? तपाईँले कम्प्लेन सोध्यो भए म फोन गर्थेँ त।
भन्नु न अब, लु भन्नुहोस्।
तपाईँ मेरो म यसो हामी छ नि अनि भोलि बसौँ दाजुभाइ होइन, अनि त्यहाँ खाएर बसौँ।
हजुर हजुर हजुर,
तपाईँले के गर्नुपर्छ मेरो तर्फबाट तपाईँ म बसौँ, त्यो तपाईँले त्यो डकुमेन्ट राखिहाल्नु, दाजुभाइ बसौँ होइन। तपाईँले छ
मलाई डकुमेन्ट भन्दा उहाँले मेमोरी त दिनु पऱ्यो नि त। मलाई यस्तो यस्तो छ भनेर गुनासो गर्नुभयो, मेमोरी त मलाई दिनु पऱ्यो नि। चाह्यो भने माग्यो भने त मेमोरी दिनु पनि सक्छ भिडियोको, त्यो भिडियो पनि। अब तर के छ भन्दा त्यो भिडियो लिएर मैले आउनु भन्ने जरुरी भएन। प्रश्न मैले सामयिक सन्धानमा पुर्याइदिने हो मैले, मेरो काम भनेको। न्यायालयसम्म मेरो आवाज हो, बिना आवाजलाई बुलन्द गर्ने हो नि त मेरो काम।
त्यसले गर्दा त्यो तपाईँले गर्नुहोस् कि त्यो तपाईँको मेरो भनाइ के भने अब हामी यसो गरौँ, दाजुभाइ बसौँ, अब तपाईँलाई के गर्नुपर्छ गरौँ भने मैले त्यो हामी मेरो कुरा है।
हजुर हजुर, हुन्छ, लु भेटघाट गरिहाल्नु न, तात तातै भेट्नुपर्छ, फेरि यो सेलाउनु हुन्न क्या है त। ल ल, बर्बाद हुन्छ फेरि, भोलि हालिहाल्यो भने समस्या हुन्छ क्या। हस् हस्।
खुट्टा समाउनु भयो, मलाई बचाइदेऊ, तिमीले मलाई यस्तो किन गरेको भन्यो। रिलेसनको कुरा त हो नि त होइन, किन यस्तो ढाँट्नुहुन्छ उहाँले होइन।
साँच्चै तपाईँले त्यस्तो किन गरेको ऋषि धमलालाई चाहिँ?
मैले त्यस्तो ब्ल्याकमेल गरेको होइन, उहाँलाई मैले ब्ल्याकमेल गर्ने मेरो कुनै इच्छा पनि होइन। मेरो जिन्दगी त बर्बाद भयो नि त। उहाँले त एलिजा गौतमलाई डिभोर्स दिन्छु, एलिजा चाहिँ फिल्म लाइनमा चाहिँ एकदमै नराम्रो भयो होइन, फिल्म लाइनमा कतिजना के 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 कुराहरू उहाँले मलाई सुनाउनु भयो होइन। उहाँले चाहिँ मलाई अब डिभोर्स दिन्छु, म तिमीसँग बस्छु भनेको कुराहरू त छ नि। मसँग अझ पनि कति धेरै भिडियोहरू छ उहाँले मेरो बोलेको भिडियोहरू होइन। मलाई के लाग्छ भने ऋषि सर जतिको व्यक्तिले चाहिँ चाहे जोसुकै होस्, नेपालमा जसको पनि दुईवटा श्रीमती हुन्छ होइन, दुईवटा श्रीमती मिलाएर राख्ने क्यापेसिटी भएको मान्छे पनि उहाँ। तर उहाँले मलाई कसरी, म उहाँलाई एकदम माया गर्ने मान्छे हो कि, म उहाँलाई यति धेरै माया,
भनेपछि तपाईँलाई व्यवस्था गर्नुभयो। अस्तिको अन्तर्वार्तामा मैले तपाईँलाई सोधेको थिएँ विवाह दर्ता छ कि छैन, त्यो छ तपाईँसँग अथवा कुनै कागज छ?
त्योभन्दा पनि हामीसँग धेरै प्रमाणहरू चाहिँ छ होइन। कानुनी हिसाबमा जाने हो भने म धेरै चिन्छ।
ऋषि धमलाको दाइले चिन्छ होइन तपाईँलाई? उहाँले बुहारी भन्नुहुन्छ होइन तपाईँ?
रमेश धमलाजीले हजुर, उहाँले चाहिँ मलाई के भन्नुभयो भने एकचोटि हामी घरमा भेट्यो, भेट्दाखेरि शर्मिला कति पैसा हो, लेनदेन कति हो, के हो, सबै मिलाइदिए भनेर रमेश दाइले पनि भन्नुभएको थियो। र म चाहिँ के भन्छु भने यो सबै आरोप लागेको जस्तो लाग्छ होइन। अब चाहिँ मलाई यो पोइजन खानलाई चाहिँ मलाई केही गाह्रो लागेन कि मलाई मर्न पनि मलाई मन लागेको छ एकदमै
तर तपाईँले पोइजन जो खानुभयो त्यो के कुराले तपाईँलाई पोइजन खा
एकदमै टर्चर के। अब मलाई होइन, अब ऋषि धमलाले नेपाल नबस तिमी चाहिँ बाहिर जाऊ, तिमी चाहिँ यहाँ नबस भनेर चाहिँ मलाई विदेश पठाउन खोजिरहेको छ उहाँले होइन। अब सन्जु देउजा भन्छ तिमीलाई मारिदिन्छ भान्जी, इन्डियाको परिचालित छ यिनीहरू, एकदम छ, हामी पनि डराउँछु भनेर एकदमै धम्की, एकदमै मलाई तनाव, यति धेरै तनाव छ। यो तनाव म कसरी बाँच्ने के? एउटा मैले मामा सोचेर गएँ,
भनेपछि तपाईँलाई डर लागेरै चितवन जानुभयो नि तपाईँ, अथवा तपाईँलाई ट्याब्लेट खुवायो बेहोस बनाएर
म त रात यस्तो भएको। त्यो ट्याब्लेट चाहिँ कस्तो भने त्यो ट्याब्लेट चाहिँ उहाँहरूले चाहिँ मलाई एउटा बमी रोक्ने भनेर औषध दिनुभयो। म तर बेहोस भइसकेको थियो, म बेहोस भइसकेको थियो, मलाई त्यस्तै लाग्यो कि मेरो अनुभव चाहिँ उहाँले दिनुभयो।
भनेपछि त्यसमा कुनै औषधि खुवायो तपाईँलाई?
दिएपछि चाहिँ म मनकामना होटेलमा लगेर सुतायो। त्यतिखेर मेरो शरीरमा त्यो ऊहरू यस्तो कपडाहरू पनि केही थिएन कि, बमीले पुरै भिजेको थियो कि, जस्तो भिजेको थियो। अनि फेरि मलाई अब त याद भयो नि त, मलाई बिहानपल्ट म फ्रेस पनि भयो। अनि यस्तो हेर्दाखेरि चाहिँ म चितवन चाहिँ पुगिसकेको रहेछ क्या।
ए चितवन पुगिसक्नु भएको थियो।
हजुर,
सन्तोष देउजाको घरमा ऋषि धमला र तपाईँ भेट्नुभयो, त्यहाँ के के भयो?
हजुर। सन्तोष देउजा मामाले ऋषि सरलाई एयरपोर्ट लिन जानुभयो अनि हामीहरू सबैजना बाहिर थियो। अनि जानुभएपछि अनि ऋषि सर आउनुभयो। अनि आएपछि भान्जी तिमी आऊ भन्नुभयो। अनि उहाँको बेडरुममा लगेर चाहिँ हामीलाई छलफल गरायो। शर्मिला भान्जीलाई चाहिँ तपाईँले हेर्नुपर्छ ऋषि दाई यहाँ त्यहाँ भनेर उहाँले भन्नुभयो। अनि ऋषि सरले के भन्नुभयो भने ठिक छ, म उहाँको पैसा पनि तिर्न तयार छु र म हेर्छु पनि, म जिन्दगीभर उहाँलाई सपोर्ट गर्छु, उहाँलाई म महिनै बेसी उहाँलाई म 2-3 लाख 2-3 लाख पैसा दिन्छु भनेर भन्नुभयो होइन। अनि त्यो दिन चाहिँ मैले मामालाई, मामा मेरो पैसा लगेको पैसा त दिनुपर्छ नि भनेर भन्दाखेरि चाहिँ मामालाई चाहिँ ऋषि सरले चाहिँ मामाको एकाउन्टमा पैसा हालिदिनु भयो रहेछ। अनि ऋषि सरले मेरो एकाउन्ट मलाई चाहिँ जम्मा 5 लाख रुपियाँ आएको छ।
कति लाख?
मैले तपाईँहरूलाई त्यो स्लिप पनि अघि देखाइसक्यो, तपाईँहरूको मेसेन्जर मैले पठाइसक्यो।
ऋषि धमलाले सन्तोष देउजालाई 18 लाख रुपियाँ दिए। सन्तोष देउजाले तपाईँको मोबाइलमा प्रत्येक दिन 1 लाखको दरले पैसा पठाउनु भयो, 5 लाख।
तर मैले 5 लाखभन्दा पाएको छैन, 18 लाख दिए कि दिएन त्यो भगवान् जानु थाहा छैन। तर मलाई चाहिँ 5 लाख रुपियाँ ऋषि सरले पठाउनु भएको पैसा चाहिँ सन्तोष देउजा मामाको मोबाइल यहीँ छ।
त्यो स्क्रिनसट हेरौँ न, जुम गर्नुहोस्।
अनि यहाँ रेकर्ड पनि छ हेर्नु है, मलाई मामाले गर्नुभएको सुन्नु है।
ल रेकर्डिङ गर्नुहोस्।
सन्तोष मामा घर गयो हामीहरू।
त्यो त भनिसक्नुभयो।
अनि त्यसपछि हामी चाहिँ अब
तपाईँको र ऋषि धमलाको सम्बन्ध के हो?
सम्बन्ध हामी सम्बन्धमा बसेको थुप्रो 11 वर्ष भइसक्यो होइन। ऋषि सर र म चाहिँ हामी चाहिँ एउटा बुढाबुढीको जस्तो हिसाबले बस्थ्यो पनि र हामी एकदमै नजिक पनि थियो। त्यसपछि एलिजा फेरि आउनु थाल्यो, उहाँ चाहिँ एकदमै श्रीमती पीडित पनि हुनुहुन्छ, त्यो कारणले एलिजाबाट उहाँ एकदमै अगाइसके पनि हुनुहुन्थ्यो।
एलिजा पीडित।
त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकदमै सम्बन्धमा एकदमै राम्रो थियो।
अहिले तपाईँको माग के त?
मेरो माग त्यस्तो खासै त्यस्तो केही पनि होइन। उहाँले चाहिँ मैले हरेक चोटि भनिरहेको छु होइन, उहाँलाई चाहिँ मैले एउटा राम्रोसँग सम्बन्ध राखौँ बसौँ होइन, मिल्छ भने। अब मिल्दैनै भने त उहाँले मलाई अब के गर्न सक्छ? मेरो यत्रो वर्षसम्मको मेरो होइन मेरो योगदान होइन, जस्तो कि मैले उहाँलाई
तपाईँ हुँदाहुँदै उहाँको अर्को बिहे कसरी भयो?
हजुर
तपाईँ हुनुहुन्छ नि, तपाईँ हुँदाहुँदै उनको अर्को बिहे कसरी भयो?
त्यो त उहाँलाई नै थाहा होला। उहाँ त एकदम डेन्जर मान्छे हो भन्नुहोस्। उहाँको कहिले उहाँ रुनुहुन्छ, कहिले इमोसन ब्ल्याकमेल गर्नुहुन्छ, अर्कालाई उ गर्नुहुन्छ, त्यो त उहाँलाई नै थाहा होला।
खुट्टा समातेर रुनुभयो तपाईँसँग, अनि तपाईँलाई दया पलायो।
हजुर एकदमै मलाई त एकदमै म त माया गर्ने मान्छे हो होइन। सन्तोष मामा घर जाँदाखेरि पनि म धेरै माया गर्ने मान्छे उहाँलाई चाहिँ, मलाई एकदमै यस्तो
अनि बयान जो चेन्ज गर्नुभयो नि तपाईँले हामीलाई अन्तर्वार्ता दिएर, त्यसले त हाम्रो पत्रकारितामाथि पनि च्यालेन्ज गर्यो। तर पछि तपाईँको बारेमा बुझ्दाखेरि तपाईँ परिवेशमा हुनुहुन्छ, उल्झनमा फस्नुभयो भन्ने त लाग्यो, तर तपाईँसँग लिएका रकम पनि तपाईँलाई दिने कुरा भयो होइन, त्यो पनि पाउनु भएन।
यस्तो छैन।
अब के लाग्छ धमलाको इन्टेन्सन के हो तपाईँको?
अब उहाँसँग मेरो कन्ट्याक्ट छैन अहिले, मैले कुरा पनि गरेको छैन। उहाँले मलाई फोन चाहिँ गर्नुभएको थियो वाट्सएपमा, मैले उहाँको फोन सोन उठाउने कुरा पनि गर्दा पनि गर्दिनँ। तर मलाई कस्तो लाग्छ भने मैले त्यो अवस्थामा म त्यसरी पर्दाखेरि, म हस्पिटलको बेडसम्म जाँदाखेरि पनि ऋषि धमला तिमी कस्तो छौ भनेर मलाई एक कल फोन गरेन कि। सन्तोष देउजा मामालाई मैले त मामा भनेको नि, हरेक कुरामा सपोर्ट गरेको मान्छे हो नि, तिमी कस्तो छौ भान्जी भनेर उहाँले मलाई एक कल फोन गर्नु भएन कि। मलाई पीडा भनेको यसमा छ कि उहाँहरू होला जति पनि ठुलो पत्रकार होस् त्यो मलाई मतलब भएन। र मलाई यहाँसम्म पुऱ्याउनु त दुईजना व्यक्ति त हो नि त। त्यसमाथि गएर राजेश पाइलले गएर मेरो विगतको कुरा कोट्यायो। यदि ऋषि धमलासँग मेरो कुनै पनि ऊ थिएन भने उहाँले गएर मेरो विगतको कुरा कोट्याइदियो। त्यसमाथि गएर म हस्पिटलको बेडमा आइसियुमा बस्दाखेरि सन्तोष देउजा मामाले चाहिँ एकचोटि मेरो भान्जी कस्तो छ होइन, शर्मिला कस्तो छ भनेर ऋषि सर र उहाँ दुईजनाले मेरो चासो पनि राख्नु भएन कि होइन। अनि मलाई चाहिँ कस्तो पिर लाग्यो कि मलाई एकदमै टेन्सन पनि भयो, मैले यो कुराहरू लुकाएँ भने चाहिँ मलाई गाह्रो हुन्छ। दर्शकको गाली त म माथि त्यति आइसक्यो, मलाई 2 जिब्रे भनेछ, मलाई 5 जिब्रे भनेछ, मैले करोड पैसा लिएँ भनेछ होइन। कुनै मिडियाकर्मीले 3 करोड माग तिमीले सक्छौ भने गर भनेको मान्छेले त मैले गर्दिनँ भने म ऋषि धमलालाई किन फसाउने होइन। मैले भन्छु मेरो 11 वर्षकोदेखिको मलाई हरेक कुराको मलाई क्षतिपूर्ति चाहियो। र म उहाँलाई भन्छु, मलाई साँच्चै म भनौँ भने मलाई काठमाडौँ बस्न पनि छैन कि, म यति पीडा भइसक्यो। र म मरेर चाहिँ ऋषि सर चाहिँ खुसी हुनुहुँदो रहेछ कि एकचोटि पनि तिमीलाई कस्तो छ, तिमी कुन अवस्थामा छ भनेर एक कल पनि उहाँले मलाई फोन गरेर सोध्ने कुरा गर्नु भएन। अरू आउरेहरूलाई कतिलाई कल गरेर त्यो मलाई थाहा भएन। तर मलाई कस्तो लाग्छ भने ऋषि सरलाई मैले माया गरेको मान्छे हो नि त है, हरेक कुरा मैले सपोर्ट गरेको मान्छे होइन, मैले हरेक कुरामा उहाँलाई मैले माया प्रेम गरेको मान्छे, उहाँ नराम्रो नहोस् भन्ने चाहना चाहिँ मेरो।